दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। केपी शर्मा ओली प्रधानमन्त्री बनेको 15 दिन पुरा भएको छ। सरकार फेरिए लगत्तै कर्मचारी सरुवा गर्ने प्रवृत्ति केपी शर्मा ओलीले पनि दोहोर्याए। मन्त्रालयमा आउने बित्तिकै उनले 21 मन्त्रीहरू 21 सचिवहरू फेरे। रोचक त के छ भने केही दिन अघि मात्रै उनले 21 सचिवहरूसँग मन्त्रालयगत ब्रिफिङ लिएका थिए, तर निर्देशन दिने समयमा ती सचिवहरू अर्कै मन्त्रालय पुगेका थिए, जबकि उनले त्यो ब्रिफिङ लिइसकेपछि आवश्यक निर्देशन दिने भनेर कार्यक्रम राखेका थिए। तिनै सचिवलाई बोलाएर 25 बुँदे निर्देशन ओलीले दिएका छन्। अहिले लाग्छ प्रधानमन्त्रीले सचिव सरुवा गरे, निर्देशन दिए, तर नेतालाई लाग्छ हामीले सचिव खेलाइरहेका छौँ, तर यथार्थमा मन्त्री र प्रधानमन्त्रीलाई हाम्रा सचिवहरूले खेलाइरहेका हुन्छन्। त्यसको उदाहरण निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हेरे पुग्छ। दर्शकवृन्द, सार्वजनिक रूपमै असहयोग भएको सम्म बताएका थिए भने सिग्नेचर गर्न समेत कर्मचारीहरूले नटेरेको सम्मका विषय प्रधानमन्त्री त्यति बेलाका पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। अब ओलीको निर्देशन टेर्छन् कि टेर्दैनन्, या कसरी सामञ्जस्यतामा काम गर्न सकिन्छ, कसरी चाहिँ ओलीले दिएका निर्देशनहरू कार्यान्वयन हुन्छन् र निर्देशन निर्देशनमा मात्रै सीमित बन्ने जो परिपाटी चलेको छ त्योभन्दा अगाडि बढेर यसपटक काम हुन सक्छ भन्ने आधार के हो भन्ने आधार अझै देखिएको छैन। प्रधानमन्त्रीका निर्देशन देख्दा लाग्छ नेपालमा केही हुँदैन भन्ने भाष्य गलत छ, अर्थात् त्यसलाई चिर्न उनी लागि परेका छन्। तर शङ्काको सुविधा लिएर जनताको नजरबाट हेर्दा लाग्छ यस्ता निर्देशन त उहिले पनि आएका थिए, भयो चाहिँ के त? ओलीको निर्देशनको पहिलो नम्बरमै छ लाइन बस्नुपर्ने अवस्थाको अन्त्य, जुन हामीले दशक पहिलेदेखि सुन्दै आएका छौँ, अहिलेसम्म समाधान भएको छैन। अब सोचौँ, अनलाइनबाट काम गर्दा साइट सेक्योर नहुने देशमा यो समस्या आगामी 10 वर्षका शासकले पनि यही समस्या समाधान गर्ने एजेन्डा लिइरहनेछन्। ओलीले बनिसकेको धरहरा सञ्चालनमा ल्याउन पनि निर्देशन दिएका छन्। बालेनले धरहराको पार्किङलाई निशुल्क बनाएपछि धरहरा नबनेको भन्दै त्यति बेला हटाइयो। अहिले तिनै ओली सत्तामा आइसके पश्चात धरहरा सुचारू गर्न र सशुल्क पार्किङको व्यवस्था भएर पनि त्यो खोल्न भनेका छन्। बालेनसँग बाँझिने अर्को कुरा हो सुकुम्बासीको व्यवस्थापन। अदालतले नै सुकुम्बासीको व्यवस्थापनका लागि बासको प्रबन्ध गर्न आदेश दिएको थियो। उनीहरूका लागि भन्दै रानीवनमा एउटा अपार्टमेन्ट पनि बनाइएको छ, तर ओलीले सहरभन्दा टाढा उनीहरूलाई बनाइराख्नु हुँदैन भनेर भनेका छन्। यसले पनि काठमाडौँ महानगरसँग विवाद बल्झिने देखिन्छ। यो त भयो सामान्य विषय, अर्थात् काठमाडौँ महानगरसँगको विषय। यसबाहेक रेल र पानी जहाजको सपनाको धङधङी ओलीमा कम भएको देखिँदैन। दर्शकवृन्द, यसमा म थोरै स्मरण गराइहाल्छु केपी शर्मा ओलीको एउटा भाषण पनि कि केरुङ काठमाडौँ रेल आइहाल्छ, रेल आउँदाखेरि कुस्मा त स्टेसनै हो, त्यो पनि मैले भन्नुपर्छ र भन्ने भाषण अहिले पनि चर्चामै रहन्छ। चुला चुलामा ग्यासको पाइप जोड्नेदेखि लिएर विभिन्न विषयहरू अहिले पनि चर्चामै रहन्छन्। र उनको लजिक यसमा के हो भने सडक र हवाई दुर्घटना बढे, अब पानी जहाज र रेल सञ्चालनका लागि यो सरकारले पहल गर्नुपर्छ, मेरो प्राथमिकतामा त्यो छ। पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि डिपिआर भएको 6 वर्षभन्दा बढी भइसकेको छ दर्शकवृन्द, तर पर्याप्त बजेट र त्यसमा सरकारको आवश्यक नजर नपर्दा कुल लागत 9 खर्बमा 6 खर्ब बढेर 15 खर्ब पुगिसकेको छ। यसबारे हामी विस्तृतमा चर्चा गर्ने नै छौँ। यसबाहेक ओलीले आफ्ना कामभन्दा पनि थालिएका कामहरू, अहिले नयाँ काम गर्नुभन्दा पनि अहिले जो कामहरू चलिरहेका छन् त्यसलाई सम्पन्न गर्ने गरी र परिणाम देखिने गरी काम गर्न सचिवहरूलाई निर्देशन दिएका छन्। काममा ढिलासुस्ती नगर्न, निर्माण सम्पन्न भइसकेका ठेकेदारको पैसा नरोक्न पनि निर्देशन दिएका छन्। सरकारको कार्यकालको 100 दिनसम्म पुग्दा मन्त्रीहरूले अरू कसैको आलोचना नगर्नु, मात्र काम मात्रै गर्नु भन्ने सम्मका निर्देशन पनि दिएका छन्। मैले कार्यक्रमको पहिल्यै भनिसकेँ कि निर्देशनहरू दिनका लागि कुनै पनि सरकार कसैभन्दा कम छैनन्, तर त्यो निर्देशनको परिपालना भोलिका दिनमा प्रधानमन्त्रीहरू, मन्त्रीहरूले नै चाहिँ कर्मचारीहरूले हामीलाई सहयोग गरेनन् भन्ने सम्मका दुखेसोहरू पोखेको त्यहाँ देखिन्छ। र यी निर्देशनहरू यसबाट हामी पुगिने कहाँ हो? यी निर्देशनहरू कति यथार्थमा केन्द्रित छन्, कति हामीले गर्न नसक्ने खालका या यही प्रवृत्तिबाट गर्न नसकिने खालका छन्? त्यसका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक हेमराज सुवेदी। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई र यो टिभीलाई।
मैले पृष्ठभूमिमा पनि भने ओलीका यी निर्देशनहरू सुन्दा देश कहाँबाट कहाँ पुग्छ जस्तो लाग्छ, तर हरेक सरकार आएर निर्देशनको तडक भडक गर्छन्, तर कार्यान्वयनको अवस्था जहिल्यै फितलो देखियो। मैले अघि पृष्ठभूमिमा पनि भने कि लाइन हटाउने भन्ने जो निर्देश, यो चाहिँ लाइन हटाउने भन्ने सबैको एजेन्डा रहन्छ, त्यो एजेन्डा पछिल्लो 10 वर्षदेखि सुनिँदैछ, अबको 10 वर्ष पनि त्यो सुन्नुपर्ने देखिन्छ। यी कार्यान्वयनहरू का धरातलहरू के हुन्, निर्देशन र कार्यान्वयनको धरातल के हो, यसलाई कसरी बुझ्नु भएको छ?
मूलभूत रूपमा देशको प्रधानमन्त्रीले आफ्नो सरकारले कसरी अगाडि बढ्ने भन्ने कुरामा यो समय समयमा निर्देशन दिने, त्यो निर्देशन अनुसार काम भए भएनन् त्यो निरूपण गर्ने, त्यो उहाँको कार्यक्षेत्रभित्रकै कुरा हो। त्यसैले यसलाई हामीले सकारात्मक रूपबाटै लिनुपर्छ।
ओके,
तर मैले खालि एउटा कुरा यहाँ इङ्गित गर्न, यो अलिकति चाहिँ आजको निर्देशन अलिकति गलत समयमा आयो कि गलत दिनमा आयो कि भन्ने मेरो एउटा यहाँ बाट सम्पूर्ण श्रोताहरूलाई म स्पष्ट गर्न चाहन्छु कि आइतबार प्रधानमन्त्रीज्यूले चाहिँ सचिवहरूको ब्रिफिङ सुन्नुभयो र आज मङ्गलबार चाहिँ उहाँले 25 बुँदे निर्देशन दिनुभयो।
त्यो भनेको हो हो
त्यो 25 बुँदे निर्देशन आफैमा विभिन्न रूपले उहाँले आफ्नो सरकार कसरी जाने के गर्ने भन्ने कुरामा बढी केन्द्रित छ। तर हिजो मात्रै 21 जना सचिवहरूको सरुवा भयो के।
हो
अब आइतबार एउटा सचिवले आफ्नो मन्त्रालयका बारेमा केही कुराहरू लिएर उहाँहरूले छलफल गर्नुभयो, ब्रिफिङ गर्नुभयो प्रधानमन्त्रीजीलाई। अब आज चाहिँ ती सचिवहरू लाखापाखा अन्यत्र गइसक्नुभयो। यस्तो अवस्थाभन्दा बरु एक दुई दिन ढिलो गरेर चाहिँ यो गरिनु पर्थ्यो निर्देशन, जसले चाहिँ उहाँहरूले आफू जुन मन्त्रालयमा जानुभयो त्यो मन्त्रालयका बारेमा केही ज्ञान प्राप्ति गर्न सक्ने भएर उहाँ प्रस्तुत हुनुहुन्थ्यो होला भन्ने मेरो एउटा कुरा।
हो
अर्को कुरा के भन्दाखेरि हाम्रो राजनीति जस्तै यो ब्युरोक्रेसी पनि अलिक कमजोर छ के। राजनीतिमा स्थायित्व छैन, ब्युरोक्रेसी यो कर्मचारी तन्त्र थायी हो, तर पनि यो समय समयमा यो एउटा निर्धारित समयभन्दा पनि धेरै छिटो सचिवहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने सरुवा हुने जो प्रवृत्तिले चाहिँ स्थायित्व प्रदान गर्दैन, ब्युरोक्रेसीमा स्थायित्व प्रदान गर्दैन, जसले कतिपय कुराहरू तल पर्न सक्छन्।
हो हो
तर यहाँ एउटा कुरा के हो भन्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्रीले आफूलाई यो सरकार एमाले र कङ्ग्रेसको सरकार यो चाहिँ पुरै समय अबका पुरै समय जान्छ भनेर मात्रै उहाँले इङ्गित गर्नु भएन। उहाँले के भन्नु भन्नु भने हामीले स्थायित्व, यो सरकारले स्थायित्व प्रदान गर्छ पोलिटिकल्ली भनेर पनि भन्नुभयो।
हो
र अर्को कुरा उहाँले एउटा कुरा एकदम महत्त्वपूर्ण के भन्नुभयो भन्दाखेरि म चाहिँ सत्ता हस्तान्तरणको लागि पनि प्रतिबद्ध छु।
हो एक हप्ता पहिले राजीनामा दिन्छु भन्नुभयो।
हुन त म चाहिँ 2 वर्षको लागि हो, तर म एक हप्ता पहिले नै म राजीनामा गर्छु भनेर उहाँले जुन भन्नुभएको छ नि, उहाँले यो चाहिँ पनि स्पष्ट अरूलाई पार्नुपर्ने भएर होला है।
हो
त्यसैले यहाँ कुरा कसरी रहेको छ भन्नुहुन्छ भने उहाँले यो 25 बुँदे निर्देशनमा पानी जहाजदेखि रेलसम्मका कुरा अथवा हिजो सरकारले उहाँकै प्रधानमन्त्रीको कालमा चाहिँ एउटा चाहिँ नेपालले एउटा नेपालको चाहिँ यो सुखी र समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपालीका कुराहरू जुन गरिएको थियो ती कुराहरूलाई चाहिँ प्राथमिकता राखिएको छ।
हो
तर
ए
अहिले पनि यथार्थ के हो भने नागरिकहरू 2 केजी नुन लिनको निम्ति लाइन लाग्नुपर्छ, 2 केजी। अथवा भन्नुहोस् कि सरकारले गुड गभर्नेन्सलाई, सुशासनलाई प्रत्याभूति गर्नै सकेको छैन कि प्रधानमन्त्रीज्यूले सवारी साधनका कुरा, राहदानीका कुरा अथवा यो चाहिँ लाइसेन्सका कुरा, नागरिकताका कुरा, राष्ट्रिय परिचय पत्रका कुराहरू गर्नुभएको छ, राम्रो कुरा हो।
हो हो
तर यो बाबा एउटा कसैले लाइसेन्स रिन्यू गरेर उसको 5 वर्ष सिद्धिने बेलामा 2-4 महिनामा उसले लाइसेन्स पाइरहेको छ।
हो
यो बारेमा उहाँहरूले 5को सट्टा त्यसलाई 10 वर्ष लाग्ने दस्तुर सबै लिएर 10 वर्ष लाग्ने यो त सामान्य कुरा हो।
ओके।
मैले पटक पटक यो यातायातका कर्मचारीहरूसँग कुरा गर्दै एउटा सानो निर्णयले हुने कुरा यो त के भन्दाखेरि यो त झन् जालसाजी भएको छ भन्नुहुन्छ उहाँहरू।
डाक्टर साहब, जस्तो म यसमा एकछिनमा आउँछु। यहाँले भन्नुभएको विषय त्यो 5 वर्षदेखि 10 वर्ष बनाउने कुरा त त्यो एक्स्ट्रा कुरा हो, तर एकजना व्यक्तिले ट्रायल दिएको 2 वर्षसम्म लाइसेन्स नै आउँदैन। यसले हाम्रो राज्य संयन्त्र कुन लेभलमा चलिरहेको छ र विदेशी मिडियाहरूले पटक पटक टिप्पणी गर्ने जस्तो फेलियर स्टेटको अवस्थामा पो हो कि भन्ने आशंकामा बल पुर्याउँछ। म यसमा एकछिनमा आउँछु। तर नेपालमा मैले अघि निवर्तमान प्रधानमन्त्री प्रचण्डको कुरा पनि गरेँ। उहाँले भन्नुभयो कि कर्मचारीहरू सिग्नेचर गर्न मान्दैनन्, असहयोग भयो भनेर भन्नुभयो। आज यसरी चाहिँ कर्मचारीहरूको सरुवा गरिरहँदा नेताले कर्मचारी चलाए कि भन्ने लाग्छ, तर प्रचण्डको अभिव्यक्ति सुन्ने हो भने यहाँ त कर्मचारीले नेता चलाउँदा रहेछन् भन्ने बुझियो। खासमा यी दुई बीच तारतम्यता नमिलेको कहाँ हो? कसले कसलाई चलाउने हो, चलाउनु पर्ने कसले कसलाई हो?
सुन्नुहोस्, हामी कहाँ मूलभूत कुरा के भएको छ भने 46 सालपछि एउटा त कर्मचारीहरूमा क्रेन सिस्टम सुरुवात भयो, राम्रा होइन कि हाम्रा मान्छे खोज्ने प्रवृत्ति बढ्यो र कर्मचारीहरू हुन त तल्लो तहका कर्मचारीहरू मात्रै राजनीतिक पार्टीका सदस्य अथवा राजनीतिक पार्टीसँग आबद्ध हुने भनेर भनिएको छ कि सचिवहरू पनि विभिन्न नामहरूमा राजनीतिक पार्टीका सदस्य भएका प्रत्यक्ष प्रमाणहरू छन् कि चाहे त्यो एम्बासडर बनोस् अथवा कुनै चाहिँ न्यायाधीश बनोस्, ती न्यायाधीशहरू पनि कतिपय न्यायाधीशहरू पनि पार्टीका सदस्यहरू भएका छन्।
हो। हो।
ती थुप्रै उदाहरणहरू छन्। त्यसैले हो वास्तविकता के भन्दा कुनै बेला कर्मचारीले चलाइदिया हुन्छन्, कुनै बेला राजनीतिकले चलाएका छन्, तर दुवैको साँठगाँठ नभइकन यो सबै कुराहरू भएको छैन। उहाँहरूका कतिपय नियमहरू कानुनहरू कस्तो बनाउनु भएको छ, कर्मचारीहरूलाई मात्र फिट हुने बनाउनु भएको छ। जनता का पिरमर्काहरूलाई, जनताका समस्याहरूलाई समाधान गर्ने किसिमको चाहिँ बनाइएकै छैन। गुड गभर्नेन्सकै कुरा गर्नुहुन्छ भन्दाखेरि धेरै टाढै जानु पर्दैन। यो भक्तपुरबाट नगरकोट जाने बाटो 15 पटक रिन्यू हुँदाखेरि पनि त्यो बाटो चाहिँ बनेन। अथवा त्योभन्दा नि अझ एउटा घर नजिकैको कुरा के हो भने सिंहदरबारभित्र सिंहदरबार बनायो, सिंहदरबारको संसद भवन यो 79 सालको पहिलो संसदीय निर्वाचनबाट आएको संसदको पहिलो बैठक गर्ने भनिएको थियो।
हो। हो।
अहिले 81 साउन भइसक्यो, अहिलेसम्म 81% भन्दा काम सिद्धिएको छैन।
अझै 9 महिनाको समय थपिएको छ। हो।
यसैले यो कर्मचारीहरूले पनि राजनीतिकलाई घुमाए हुन्छन् र राजनीतिज्ञहरूले पनि कर्मचारीलाई घुमाए हुन्छन्।
ओके।
सबभन्दा ठुलो के भन्दाखेरि उनीहरूको पर्फर्मेन्स, उनीहरूको निष्पक्षता होइन कि उनीहरूबाट आफूले राजनीतिक रूपबाट आर्थिक लाभ कसरी गर्ने र आफ्ना मान्छेहरूलाई कसरी चाहिँ स्थापित गर्ने भन्ने कुरामा कर्मचारी र केही राजनीतिक र केही कर्मचारीहरूको साँठगाँठ छ। र सबै मैले कर्मचारीलाई भन्न खोजेको पनि होइन, सबै राजनीतिकहरूलाई भन्न खोजेको पनि होइन, तर यो साँठगाँठका कारणले देशमा सुशासन प्रत्याभूति हुन सकेको छैन।
हजुर। ओके। डाक्टर साहब, अब अलिक एउटा तथ्यमा जाउँ। केपी शर्मा ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि चुला चुलामा ग्यास पाइप पुर्याउने भन्नुभएको थियो, तर अम्लेखगञ्जसम्म पेट्रोलियम पदार्थ पाइपलाइनबाट आउने प्रक्रियामा अहिले पनि काम भइरहेको अवस्था छ। त्यो यसलाई एउटा सकारात्मक माग हो। पानी जहाज भन्नुभयो, नारायणी लगायतका नदीहरूमा निजी व्यवसायले भए तापनि थोरै न थोरै केही पानी जहाजहरू चलाउने प्रयास गरेको देखिन्छ। जहाँसम्म रेलको विषय छ, जनकपुर जयनगर रेल अहिले पनि घाटामा चलिरहेको सत्य कुरा हो। पूर्व पश्चिम रेलमार्ग 6 वर्ष अघि त्यसको डिपिआर तयार भएर निर्माण गर्ने भनियो, त्यसको लागत चाहिँ 9 खर्ब रुपैयाँ भनिएको थियो। अहिले त्यसमा ढिलाइ हुँदा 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 6 खर्ब रुपैयाँले बढेर 15 खर्बसम्म पुगेछ। काम जहाँको त्यहीँ छ, यसको भविष्य अझ सङ्कटमा छ। भनेको प्रधानमन्त्रीले फेरि के भनिदिनु भयो भने हाम्रो चाहिँ हामी यो रेलमार्गलाई पनि अघि बढाउँछौँ, त्यो मेरो प्राथमिकता हो भनेर भन्नुभयो। यसो हेर्दाखेरि हिसाब गरेको हाम्रो देशको पुँजीगत खर्च भनेको 3 खर्ब रुपियाँ जति हुने रहेछ। 4 तिया 12, 4 वर्षको विकास बजेट अरू कतै नलगाएर रेलमार्गमा मात्रै लगाउनु पर्ने अवस्था देखिने रहेछ। भनेको हामी अलिक अघि भने जस्तो हाम्रो चाहिँ सामान्य लाइनको समस्या व्यवस्थापन गर्न नसक्ने, चलेका रेलमार्ग हामीले राम्रोसँग नाफामा चलाउन नसक्ने, अनि अलिक बढी हामी जनतालाई सपना बाँडिरहेछौँ कि भन्ने प्रश्न गरे भने गलत हुन्छ?
होइन, जनतालाई त साँच्चै भन्नुहुन्छ भने जनतालाई हामीले आश्वासन बाँडेका छौँ। जनतालाई हामीले चाहिँ खालि चुनावका बेलामा अन्यत्र हामीले मिठा मिठा कुराहरू बाँडेका छौँ, जनताहरू चाहिँ पीडित छन्। अब कुरा कहाँ छ भन्दाखेरि ए बाबा, त्यो पहिलेदेखि नै हिजो पञ्चायतको बेला नै चलेको जनकपुर जयनगर रेलवे, त्यो चाहिँ रेलका डिब्बाहरू चाहिँ अब बिग्रिएर बसेका छन्, त्यो चलाउनेतिर कुतै हेरिँदैन। अथवा पूर्व पश्चिम रेलवेको जुन कुराहरू गरिएको छ कि जबसम्म उहाँहरूको कमिसनको खेल मिल्दैन नि, उहाँहरूको यो कुरा कि त पुँजी छैन भनेर भन्नु पर्यो, अनि P3 स्टाइलबाट चाहिँ प्रोजेक्टलाई अगाडि बढाउनु पर्यो, उहाँहरू त्यो गर्न पनि तयार हुनुहुन्न। यो त कस्तो देखिन्छ भन्दाखेरि यो कमिसनको खेल जबसम्म चाहिँ क्लियर हुँदैन तबसम्म यी निर्माण कार्यहरू चाहिँ अगाडि बढ्दैनन् भन्ने रूपबाट चाहिँ अगाडि देखिएको छ कि। अब कुरा त राम्रो आएका छन्, हेर्नुहोस् उहाँले भन्नुभएको छ यो दुखी गरिबलाई मान्छे नगर्ने प्रवृत्ति राख्नु हुँदैन, बिना झन्झट काम गर्नुपर्छ भन्नुभएको छ प्रधानमन्त्रीले। प्रधानमन्त्रीले भनेको कुरा राम्रो कुरा हो, तर वास्तविक रूपमा नेपालमा जुन 20% निरपेक्ष गरिबी मुनिका रेखा मुनिका जनताहरू छन् अथवा थोरै मान्छेहरूमा मात्रै सुख सुविधामा जो बाँचेका छन्, जसले आफ्ना बच्चा बच्चीहरूलाई राम्रो शिक्षा दिन सकेका छैनन्, जसले आफ्नो बच्चा बच्चीहरूलाई औषध उपचार गर्न सकेका छैनन्, तिनीहरूलाई समष्टिगत रूपबाट हेरेर योजनाहरू तर्जुमा गर्ने, ती योजनाहरू बने निर्माण कार्यमा के ढिलाइ भयो, के कारणले भयो भन्ने कुरातिर भन्दा पनि कसरी आफू चाहिँ सत्तामा रहिरहन्छ भन्ने रूपबाट नै हाम्रो सत्ता केन्द्रित भयो। यो जनकेन्द्रित अथवा जनता जनमुखी भन्दा पनि जनमुखी अथवा यसले चाहिँ सुशासन भन्दा पनि कसरी चाहिँ हामी चाहिँ टिक्ने भन्ने रूपबाट चाहिँ अहिलेसम्म चल्यो हो।
डाक्टर साहब, प्रधानमन्त्रीले पनि एउटा निर्देशन दिनुभएको रहेछ, कार्यालय समयभन्दा पछाडि बैठक बसेर तपाईँहरूले भत्ता लिने होइन भनेर कर्मचारीलाई निर्देशन दिनुभयो। त्यसको कारण उहाँले के देखाउनु भयो भने देशको 20% भन्दा बढी जनसङ्ख्या अहिले पनि गरिबीमा छ, हामीले चाहिँ त्यो भत्ता लिएर गरिबीमाथि मजाक उडाउनु हुँदैन भनेर भन्नुभयो। तर अहिले एनसेल जस्ता बहुप्रतिष्ठित संस्थाहरूले नेपालको कर छली गर्न खोजिराखेका छन्। केही दिन अघि मात्रै डेडिकेटेड र ट्रङ्क लाइन विवाद आयो, त्यसमा पनि व्यवसायीहरू भाग्न खोजिरहेको भनेर कुरा आइरहेछ, त्यसलाई केपी ओलीले संरक्षण गरेको भनेर माओवादी लगायतहरूले आलोचना गरिरहेछन्। यस्तो अवस्थामा एकातर्फ ठुलो नीतिगत भ्रष्टाचारका काण्डहरू आइरहने, अर्कोतर्फ साना साना कुरा गरेर जनतालाई भुलाइरहने जस्तो पो देखिन्छ कि उनीहरूका निर्देशन?
होइन, मैले एउटा कुरा यसरी भनौँ, किन भन्दा प्रधानमन्त्रीको जुन भनाइ छ म फरक रूपले प्रस्तुत हुन्छु भन्ने कुरामा हामीले शङ्का गऱ्यौँ भने त्यसको निराकरण तत्काल केही हुन सक्ने अवस्था छैन। त्यसैले प्रधानमन्त्रीको भनाइलाई नै राम्रो हो भन्दै हामी के भन्नु पर्यो भन्दाखेरि हिजो गरिब जनताका लागि बोलिएका कुरा आज के के भयो त? अथवा हिजो 20 रुपियाँ 20 युनिट बिजुलीको पैसा नतिर्ने मान्छेको लाइन काटिने, आज अरबौँ अरबौँ रुपियाँ नतिर्नेहरूको पैसा चाहिँ त्यो चाहिँ तत्काल चाहिँ खोल्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो? यो त राज्यले स्पष्ट पार्नु पर्ला। यदि उनीहरूको काट्नु नपर्ने हो, बन्द गर्न नपर्ने हो भने किन बन्द गराइयो, काटियो? होइन भने उनीहरूले तिर्नुपर्ने बकौता तिर्नु नपर्ने भन्ने कुन कहाँ लेखिएको छ? उनीहरूको तर्क एउटा के पनि आएको छ भन्दा होइन, हामीलाई त मिटर ब्याज रूपमा 25% चाहिँ यो बिजुलीको पैसामा 25% बढी लगाएर नतिरेकोमा त्यसरी थप जरिवाना लगाइएको छ। ए बाबा, कुनै एउटा गरिब मान्छेले कृषि विकास ब्याङ्कमा अथवा अन्य ब्याङ्कहरूमा अथवा कुनै सहकारीबाट लिएको ऋणलाई उसले त्यही अनुसार तिरिरहेको छ। समयमा नतिरे उसको चाहिँ के भन्दाखेरि ब्याज माथि ब्याज साउमा परिणत भएको छ। अनि यी ठुला बडाहरूले चाहिँ जे गर्दा पनि तिनीहरूलाई चाहिँ पञ्चखत खत माफ हुने अनि जनताले चाहिँ कुनै किसिमको सुविधा नपाउने भन्ने कुरा चाहिँ गलत कुरा हो। हेर्नुहोस्, त्यसले चाहिँ
डाक्टर साहब, हजुर हजुर डाक्टर साहब, अब अघि केपी ओलीले देउवालाई चाहिँ आश्वस्त बनाउन खोजेको जस्तो 2 वर्ष पुगेपछि म सत्ता हस्तान्तरण गर्छु, एक हप्ता पहिले राजीनामा दिन्छु भनेर भन्नुभयो। अहिले उनीहरूले दाबी गरे जस्तो र अहिले हामीले यत्तिका गफ गरे जस्तो चाहिँ देशले स्थायित्व र ओलीले दिएका निर्देशनहरू कार्यान्वयन हुने अवस्था यहाँले कतिको देख्नुहुन्छ? केपी ओलीले सचिवहरूलाई आश्वस्त पारे जस्तो म नै 2 वर्ष अब स्थिर हो, म सरकार स्थिर सरकार हो, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस् भनेर भने अनुसार ढुक्क भएर काम गर्ने अवस्था छ, त्यो देख्नुहुन्छ यहाँले?
होइन, अब प्रधानमन्त्री आफै अनि कुरा यस्तो छ, मतलब अब प्रधानमन्त्री चाहिँ अब उहाँ हेल्थ वाइज पनि कमजोर हुनुहुन्छ। उहाँ दुईटा किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, उहाँको आयु लामो होस्, म त्यो शुभकामना अभिव्यक्त गर्छु पर्सनल्ली। तर अब उहाँ चार पटक, यो समेत चार पटक हुनुभयो। यदि उहाँले आफूलाई फरक रूपले प्रस्तुत नगर्ने हो भने नेपाली जनताहरूले जुन जोगी आयो भने कानै चिरेको भन्ने बाहेक अरू के छ? त्यसैले उहाँले एक त आफूलाई हिजोको तीनवटा सत्ता सञ्चालन गरे भन्दा आफूलाई फरक रूपले प्रस्तुत गर्न जरुरी छ र उहाँले मनसा वाचा कर्मणा उहाँले जुन यो 25 बुँदे निर्देशन दिनुभएको छ र अब यसका पछाडि पनि विभिन्न किसिमका कुराहरू आउन सक्छन्। ती कुराहरूलाई उहाँले चाहिँ यो अक्षरशः पालना गर्न आफ्नो चाहिँ क्याबिनेटलाई, आफ्नो प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्नुभयो भने उहाँ इतिहासमा एउटा सफल प्रधानमन्त्रीका रूपबाट स्थापित हुनुहुन्छ। होइन भने त यसलाई हिजोको जस्तै यो जुन जोगी आयो नि कानै चिरेको रूपमा उपमा दिने हो भने त यसको कुनै अर्थ रहँदैन।
ओके डाक्टर साहब, अन्तिममा यो प्रसङ्ग मिलेर मैले सोधिहालेँ, छोटोमा बताइदिनु होला। माओवादीले अब गाउँ पस्ने निर्णय गरेछ, जनताका घर घरमा गएर विगतका गल्तीहरूको समीक्षा गर्ने एउटा निर्णय गरेछ। 9 वर्षसम्म सत्ताको वरिपरि घुमेर जनता र सङ्गठन बिर्सिएको माओवादीलाई यसै जनताले अहिले एकछिन, हुन त अहिले माओवादीको विश्लेषण भनेको यो सरकार 6 महिनाभन्दा बढी जाँदैन, त्योभन्दा पछि हामी आवश्यक परिहाल्छौँ भन्ने हो। यो 6 महिनाको अवधिका लागि या यो बीचमा अब माओवादी घर घर पस्दाखेरि उसलाई विश्वास गर्ने र पुरानो अवस्थामा स्थापित हुने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
सुन्नुहोस् न, माओवादीहरूलाई यो त प्रशस्त अवसरहरू प्राप्त भएको। प्रचण्डजी आफै पनि 3 पटक प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराईजी एक पटक हुनुभयो र उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न सरकारहरूमा पनि सामेल हुनुभएको छ। त्यसैले उहाँहरू अब यो गाउँघरमा गएर होइन हामी फरक रूपले गर्छौँ भने विश्वास गर्ने आधारहरू छैनन्।
ए
अहिले कुनै पनि पार्टी गाउँघरमा गएर हामी यो यो गर्छौँ, हिजो हामीले जे जे गऱ्यौँ त्यो गल्ती गऱ्यौँ, अब हामी सुध्रिन्छौँ भनेर जनताहरूले विश्वास गर्ने आधारहरू छैनन्। त्यसैले जोसुकै होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू पार्टीहरू हुन्, उनीहरूले आफ्नो ओभरअल रूपमा आफ्ना धारणाहरू र आफ्ना कार्यक्रमलाई जनमुखी बनाउने र सुशासन दिन प्रत्याभूति नगर्ने हो भने कि हिजो जसरी चाहिँ 46 सालको जनआन्दोलन भयो, 62-63मा भयो, अब त्यस्तै अरू आन्दोलनहरू नहोलान् र त्यो आन्दोलन त्यो अप्रिल मुभमेन्टहरू चाहिँ नहोलान् भनेर भन्न सकिँदैन।
हजुर
त्यसैले माओवादी अहिले गएर जनताले अथवा अरू पार्टीहरू गएर जनताले तत्काल प्रत्याभूति के अरे विश्वास गर्ने आधारहरू छैनन् र नयाँ पार्टीहरूले पनि त्यो किसिमका चाहिँ आफूलाई चाहिँ एउटा साँच्चै नै फरक पार्टी हुँ भन्ने चाहिँ धारा त्यो चाहिँ रूप देखाउन सकेका छैन।
हजुर। हवस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर हेमराज सुवेदी, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले सचिव र मन्त्रीहरूलाई बोलाएर दिएको 25 बुँदे निर्देशन, त्यसको धरातलको विषयवस्तु, विगतमा दिइएका निर्देशनहरू कार्यान्वयनको अवस्था र त्यसका आधारमा गर्न सकिने शङ्काको सुविधा लगायत विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब यहाँहरूले यी निर्देशनहरू कार्यान्वयन हुन सक्लान्, यहाँहरूको विचार के हो? यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। र विशेष गरी निर्देशन त मैले अघि पनि भनिसकेँ कि निर्देशन त विगतका सरकारले पनि दिएका हुन्। एउटै लाइन बस्नुपर्ने निर्देशन विगतका 10 सरकारहरूले दिएका छन्, तर आजसम्म पनि अहिले पनि फेरि त्यो लाइन बस्नु नपर्ने समस्याको समाधान गर्छौँ भनेर निर्देशन दिनुपर्ने अवस्था आइराखेको छ भने हामी एउटा सामान्यभन्दा सामान्य मानिएको निर्देशन सामान्यभन्दा सामान्य व्यवस्थापन गर्न सक्दैनौँ भने, अर्थात् जनतालाई जे सहज हुन्छ त्यो गर्न सक्दैनौँ भने हामी कहाँ हो रेल अपरिहार्य होइन भनेको होइन, पानी जहाज अपरिहार्य भनेको होइन भनेको होइन, तर आधारभूत आवश्यकता पुरा नभइकन जसरी ठुला सपना बाँडेर आफू नेतृत्वको सरकारलाई एउटा लोकप्रिय बनाउने प्रयास जसरी हुँदैछ, यो जनताका लागि धोका हो भन्ने विषय मात्रै हाम्रो खबरदारीको विषय हो। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
हेलो,
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नेत्रबहादुर हो।
हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, विचार राख्नुहोस्।
नकार्दिनु होला, अलिकति लामो हुन्छ होला, मैले होइन अलिकति लामै हुन्छ, नकार्दिनु होला।
हजुर, छोटोमा राख्नु होला कृपया।
म यो विषय एकदम गम्भीर छ।
हजुर, हाम्रै विषयमा छोटोमा राख्नुहोस्।
यो अहिले चाहिँ मैले फर्स्टमा त मैले ऊ राखेँ, यो सोलुखुम्बु एभरेस्ट, माउन्ट एभरेस्ट जानेमा माथि तपाईँको नाम्चे लुक्लामा अहिले यो गाउँपालिकाले 2000 लिन्थ्यो त्यहाँ, अब अहिले बढाएर 3000 पर्यटकलाई पुर्याएछ।
हजुर,
अनि गाइडहरूलाई यहाँ पनि उनीहरूले ट्रेनिङ गरेको लाइसेन्स छ, त्यहाँ पनि 1500 लिन्छ। अनि यो गरिब जनतालाई अनि यो विदेशीलाई सिस्टम पनि छैन, सुविधा पनि छैन, अनि कहिलेसम्म लुट्ने हो? यो राख्न चाहेँ मैले, यो उठाइदिनु होला तपाईँले।
ओके ओके,
अनि यो अहिले जति पनि अब प्रधानमन्त्रीले आज 25 बुँदे के के घोषणा त गर्नुभयो, तर सुनधारा धरहरा ओपनिङ पनि गर्नुभयो, शिलान्यास पनि गर्नुभयो, तर त्यो अहिलेसम्म त्यो सिद्धिएको छैन।
हो,
अनि नाटक गरेर त्यहाँको पैसा त हामी धरहराको पैसा, पार्किङको पैसा त हामीलाई चाहियो, अब हामीले उठाउने हो भनेर केपी ओलीले भन्दैछन् भने यिनीहरूका अरौटे भरौटेलाई पाल्नका लागि यिनीहरूले अब कब्जा गर्न खोज्दैछन्। किनभने यिनीहरूले यो देशलाई यिनीहरूका मान्छे ल्याउने, मठ मन्दिर, सडक मन्दिर कब्जा गर्न लाउने अनि दबाब दिएर जतासुकै विकास हुन नदिने। अनि विकास 34-35 वर्षमा यिनीहरूले के गरे? 34-35 वर्षमा नगरेको विकास एकजना व्यक्तिको चाहिँ सङ्गठनले, महानगरपालिकाले चाहिँ बालेनले गरेर त देखाइदियो नि। अनि यिनीहरू त्यो गिरिबन्धुको अनि त्यो चाहिँ भुटानी बनाएर त्यो मानव तस्कर, अनि यिनीहरूले किन कारबाही हुँदैन? बलुवाटार किन कारबाही हुँदैन? यहाँ हजारौँ काण्ड छ। अनि त्यही व्यक्ति सत्तामा जाने, त्यही व्यक्ति बस्ने हो भने सुशासन कसरी हुन्छ?
हस् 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 नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ।
यिनीहरूले कसरी? कोही पनि भरम नपल्नुहोस्।
नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। पक्कै पनि यस्ता गम्भीर विषयवस्तुहरू जनताले उठाइरहेका छन्, तर यी मुद्दाहरूलाई जसरी शासकवर्गले चाहिँ अनुसरण नगरिकन, यी सुझावलाई अनुसरण नगरिकन जसरी जनताका सुझावलाई लत्याएर गइरहेका छन् र हालिमुहाली गरिरहेका छन्, त्यसकै कारण आज देश यो अवस्थामा छ। हुन त कङ्ग्रेस एमाले आफूहरूलाई चाहिँ काम गर्ने अन्तिम मौका भएको र यो समीकरण नै अन्तिम विकल्प भएको भनिरहेका छन्, तर यिनीहरूको रूप हामीले विगतमा नदेखेका होइनौँ। यिनीहरूले कस्तो रूप अबको 4 वर्षमा देखाउँछन् जसका कारण यिनीहरूका विगतका सबै पापहरू धोई पखाली हुन्छन् र यिनीहरू टक्क शुद्ध भलाद्मी जनताको नजरमा वाउ काम गर्ने त यिनी रहेछन् भन्ने कसरी हुन सक्छन् भन्नेमा अहिलेसम्म चाहिँ संशय छ। यदि काम गरी देखाएछन् भने मुक्त कण्ठले त्यही दिन प्रशंसा गरौँला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार, कृपया राख्नुहोस्।
अब मेरो विचार त केपी ओलीलाई पनि हेरे हौँ, पहिले पहिले 3 साल 2 साल प्रधानमन्त्री भइसक्या, यो शुद्ध तार खेर। अब केपी ओली अब के अरे ऊ देउपा 5 पटक, अब यिनीहरू नै अहिले तत्कालै गठबन्धन मिल्नुको कारण के हो होइन? हुन त प्रचण्ड ज्यूले नि राम्रो गरे होइन। अब यिनीहरू सबलाई जनताले पत्यार कतिको मान्छन्?
हो
अब यिनीहरूका कार्यकर्ताले मात्रै मान्ने हो, कतिपय त कार्यकर्ताले नै अब पत्यार मान्दैन।
हो हो
अब वास्तविक नेपाली अलिकता सचेत पनि छन् कतिपय, अब कतिपय अलि अनपढ भुलभुलैया पनि पार्छन् यिनीहरूले। तर देशलाई बुझ्न पर्यो पहिलो नम्बर। अब यिनीहरूलाई ज्ञान यदि छ भने देशको जुन खतरामा बनाएका छन् देश डेन्जर, सबै कुरा यिनीहरूले जनता मार्यो, बेरोजगारी गर्यो, अथवा सबै कल कारखाना मेटायो, बनाएन, तर राष्ट्र नै धरापमा पार्ने यिनीहरू। अब उहाँ कालो पानी टनकपुर बेचेर पश्चिमबाट घाम झुल्किन्छ भन्थ्यो, यिनीहरू नै दुईटा, अर्को माधव नेपाल पर्यो। हेर्नुहोस् है, एक एक मलाई थाहा छ। अब यी पशु टाइपका कार्यकर्ता पाल्ने, सत्तामा जाने, यिनीहरूका गल्ती लुकाउनलाई अहिले जबरजस्ती यो अब कसरी सुहायो, बहुमत भनिया छ हावामा। अब यिनीहरूलाई त तुरुन्तै फाल्नु पर्ने 24 घन्टामै। अब मान्छे भएन नेपालमा, मैले भए त 24 घन्टामा यिनीहरूलाई जेल नेल बनाइदिने हो।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
आफू छैन, बुढो नि भए।
र दर्शकवृन्द, अब हामी एकजनासँग कुराकानी गर्छौँ, त्यसपछि हामी कार्यक्रमको उत्तरार्ध पनि आइपुगेका छौँ। र यहाँहरूले विशेष गरी केपी शर्मा ओलीले सचिव र मन्त्रीहरूलाई राखेर दिएका 25 बुँदे निर्देशन, तिनको यथार्थता र यहाँहरूले बुझेको निर्देशनको कार्यान्वयनको स्थिति गर्न सक्ने आश अविश्वासबारे विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न पाएनौँ। कृपया टेलिफोन गरेर होल्ड नगरिदिनु होला। यहाँहरूले फेरि सम्पर्क गर्न सक्नुहुन्छ। हामी एकजनासँग कुराकानीको प्रयास गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो, नमस्कार।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, कृपया विचार राख्नु शङ्करजी।
सर मलाई त के लाग्छ भने अब 25 बुँदा त आयो प्रधानमन्त्रीज्यूको, त्यो फोहोर मैलाको विषयमा आएन, अब फेरि पनि फोहोर मैला रोकिन्छ होइन। अनि तपाईँको कति दिनमा पुरा गर्नुहुन्छ त? अहिलेसम्म त फोहोर मैला उहाँहरूले राजनीति गरेको हो त। अनि त्यसपछि चाहिँ सत्तामा बस्दाखेरि चाहिँ जनताको आवश्यकता समस्या नसम्झिने, सत्ताबाट बाहिर जाँदाखेरि गाउँ गाउँ गरेर हुन्छ। खोइ मूल्य वृद्धि खोइ त रोकिएको? मूल्य वृद्धि 24 घन्टामा रोकिन सक्छ? अनुगमन हुन सक्छ? व्यवसायलाई चाहिँ मारवाडीहरूलाई चाहिँ चामलको 50 रुपियाँ बोरामा बढाएर ठुला कुरा गर्ने, जनताको चुलो उहाँहरूलाई त महँगी बढेर केही आपत पर्दैन। सत्तामा ब्युरोक्रेसीहरू कर्मचारीहरूलाई तपाईँको ठुला ठुला कर्मचारीहरूलाई त केही असरै गर्दैन। तपाईँको 500 बढ्यो भने केही हुँदैन, 500 लिटर पेट्रोल भयो भने केही फरक पर्दैन। जनताको चाहिँ ढुवानी खर्च चाहिँ तपाईँको बढ्दाखेरि कसले सम्झिन्छ त्यो? अनि यहाँ चाहिँ मजदुरमा नै उहाँहरूकै सङ्गठन, अनि तपाईँको केन्द्रमा नै उहाँहरू नै, श्रममा नै उहाँहरू नै, अनि व्यवसायको चाहिँ गर्ने मजदुरको एक महिना काम गरेर एक महिना खाना पुग्ने तलब दिन सक्नुहुन्छ? 17,200ले के गर्ने? प्राइभेट सेक्टरको 17,200ले अहिलेको के गर्ने? एउटा मजदुरलाई चाहिँ एक महिना खाना पुग्ने तलब दिनुहोस् र त्यो मजदुरलाई स्थापित मात्रै गर्नुहोस् र यो देशको एयरपोर्टमा भिड लागेर बाहिर जानु नगर्न सक्ने वातावरण हेरौँ त। यति तिनवटा कुरा गर्नुहोस् त। तपाईँको हस्पिटलमा मैले प्रत्येक हस्पिटलमा म गएको छु, हिजो मात्रै वीर हस्पिटलमा हेर्नुहोस् कति मान्छेको भिड छ, लाइन कति छ। डाक्टर भनेको बेला आउँदैन, 24 घन्टा हुनुपर्छ डाक्टर भनेको। तपाईँको 8-8 घन्टाको सिफ्टमा हुनु पऱ्यो, डाक्टरलाई मेजोरिटीमा आउनु पऱ्यो। त्यहाँ धरौटी अब भनौँ त्यो सरकारी हस्पिटलमा तपाईँको भने समय अवधि काम गर्ने हो, त्यसपछि प्राइभेट हस्पिटल खुलेको हुन्छ। अनि तपाईँको धरौटी बिना पहिले तपाईँको धरौटी राख्नुपर्छ बिरामी त्यहाँ इमर्जेन्सीमा भर्ना गर्दाखेरि। त्यो धरौटी सकियो यदि भएन भने बिरामी आइसियु चल्दैन भने मैले एउटा काठमाडौँको हेल्पिङ ह्यान्ड्स हस्पिटलमा विगतको भिडियो मलाई थाहा छ, मैले नि ठुला ठुला मान्छेलाई भनेको म पैसा ल्याउँछु, मेरो आउँदैछ म ल्याउँछु। अहिले त तत्काल मेरो सम्पत्ति भयो भने बेच्न त मिल्दैन नि त, बेच्न मिल्दैन। मेरो धरौटी आउँछ भन्दाखेरि आइसियुमा आमा हुनुहुन्थ्यो दमको बेटाको, त्यो दम मिसाइलको न बाल्यले सुने न राजनीतिक दलले सुने, त्यो बिमाले पनि काम गर्दैन, रिफर गरिदिएको हुन्छ, काहीँ काम गर्दैन, बिमाले केही काम गर्दैन भनेपछि कसरी चाहिँ पत्याउने? पहिले बुँदा भन्दा नि काम गरेर देखाउनुहोस् अनि हामी आशावादी हुन्छु, नत्र भने।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद। आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले सचिव र मन्त्रीलाई राखेर दिएको 25 बुँदे निर्देशनको विषयवस्तुमा रहेर केन्द्रित रह्यौँ। निर्देशन अहिलेसम्मका सबै सरकारले दिएका हुन्। निर्देशन कुनै पनि सरकारका कसैभन्दा कम्ती थिएनन्, बरु त्यसमा प्रतिस्पर्धात्मक खालका नै थिए। तर तिनको कार्यान्वयनको स्थिति हेर्ने हो भने उनीहरूको कार्यकालको पूर्ण अवधि त विश्लेषण गर्न पाइयो अहिले।
त्यसको नाजुक अवस्था देखियो भने अबका निर्देशनले कस्तो आशा जगाउलान् त्यो अहिले अपेक्षा गरिहाल्नु बेकारको कुरा हो। तर आशा गरौँ एकचोटि फेरि मौका दिने हो भने दिउँ, किनभने नेपाली जनताहरूलाई त यिनीहरूले जहिले प्रयोगशाला बनाएकै छन्, एकचोटि फेरि प्रयोगशाला बनाऊ भन्यो भने यिनीहरू निर्देशन कार्यान्वयनको अवस्था कुरौँ, नत्र भने विगतका अभ्यास हेर्ने हो भने यिनीहरूका निर्देशन निर्देशनमै सीमित बनेका छन्। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।